तिमीले नि लाइन गाउन त। डोको बुन्ने गाउ त, कस्तो गाउँछ?
मार्गी लागिरहेछ।
डोको बुन्ने निगालो चोयाले। भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ म हजुरहरूलाई के भन्न चाहन्छु भन्दाखेरि मेरो एकजना साथी छ, युट्युबमा एकदमै धेरै मिहिनेत गर्छ होइन, अनि च्यानलको नाम चाहिँ TXD मोन भ्लग भनेर रहेको छ। डिस्क्रिप्सनमा उसको च्यानलको लिङ्क छ, सबजना एकचोटि गएर सपोर्ट देखाइदिनु होला है त हजुर। पहिलो कुरा चाहिँ हजुर सबै दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। हजुरहरूले कुन कुन ठाउँबाट मेरो भिडियो हेरेर साथ दिँदै हुनुहुन्छ प्लिज कमेन्ट पनि गर्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला। मेरो नाम चाहिँ हजुर टिकाराम राई। मैले चाहिँ कहाँबाट भिडियो गर्दैछु भन्दाखेरि कुन ठाउँबाट भन्नुपर्दा फुत्त हेर्नुहोस् त यहाँ। यो चाहिँ कहाँ भन्नुहुन्छ भन्दाखेरि चाहिँ मैले भन्नै पर्दैन, हजुरहरूले आफै पढ्नुहोस् है। यो चाहिँ कहाँ भन्दा हेर्नु न, हात चाहिँ यस्तो छ फेरि, हेर्नु न, छी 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 छी, के गर्नु हजुर। यो चाहिँ मेरो ठेला चाहिँ कसरी उठेको भन्नुहुन्छ भन्दाखेरि आइयो कसरी भन्नु हजुरहरूलाई, कसरी भन्नु, हातको गति यस्तो छ, कुकुरलाई दिँदा पनि हात खाँदैन यार। अनि आफूभन्दा ठुलो बुवाको खुकुरी भिरेर आएको छु। कहाँ गएको छु भन्दाखेरि चाहिँ हजुरहरू म चाहिँ आज पत्ता ए भनिहालेँ हो, पैसा बोक्न आएको क्या हजुरहरू। पैसा यहाँ चाहिँ पैसाको भारी छ हजुरहरू होइन। अनि यहाँ चाहिँ लगभग पैसा कति छ भन्दाखेरि अब 350 जति आउँछ है। यो पैसा साट्नै बाँकी छ, डलर हो यो चाहिँ, अब एक्सचेन्ज गर्नु बाँकी छ क्यासमा। अनि धेरैजनाले चाहिँ भन्नुहुन्छ हजुरहरूले, जतिजनाले मेरो युट्युबमा मलाई माया गरेर चाहिँ अब भन्नुहुन्छ टिकाराम भाइ तिमी चाहिँ अस्ति म विदेश जाने कुरा गराएको थिएँ होइन, मेरो पासपोर्टको बारेमा हजुरहरूसँग यसो केही मोटिभेसनहरू मागेको थिएँ, धेरै दिनुभयो। त्यति बेला चाहिँ के भन्नुभयो भन्दाखेरि हजुरहरूले टिकाराम भाइ तिमी विदेश नजाऊ, नेपालमै बस, नेपालमै केही गर भन्नुभयो होइन धेरैजनाले। के गर्नु हजुर, के गरेर अब नेपालमा जिन्दगी चलाउने हेर्नु त। कि ट्यालेन्टै हुनु पऱ्यो नेपालमा टिक्नुको लागि, कि त अब ट्यालेन्ट के छ र आफ्नो अब यार, नाचौँ डान्स गरौँ यसो अब च्यानल छ होइन, अब डान्सहरू गरौँ भने जन्मेदेखि यो कम्मर नभाँचेको ठुटा बरु हल्लिन्छ, मेरो कम्मर भाँचिँदैन। यसो सिङ्गिङहरू गरौँ भने अब स्वर बोरा च्यातिएको जस्तो छ, गाउनु पनि आउँदैन, बजाउनु नाच्नु पनि आउँदैन, अब थोपडा पनि गतिलो छैन। अलिकति आर्मीहरूमा जागिर खानु मन थियो नि, के गर्नु, हाइट भनेको 5 फिटमै रोकियो हजुर, कुन भिटामिन पुगेन पुगेन। यो मेरो अर्पण भान्जा हुनुहुन्छ त्यहाँ, भान्जाले पनि भिडियो हेर्नुहुन्छ सत्य कुरा, भान्जा तिम्रो जस्तो हाइट चाहिएको छ मलाई, म के खाउँ भनेको, मामा युरिया खाइदिनुहोस् न हलक्कै बढ्नुहुन्छ भन्छ भान्जा। युरिया खायो भने त लगभग लगभग टाटा यता पो होला, त्यही भएर चाहिँ यो युरिया पनि खाइएन। त्यही भएर हजुरले चाहिँ भन्नुहोस् धेरैजनाले, लु भाइ तिमी चाहिँ नेपालमै बस, विदेश नजाऊ, तिम्रो नेपालमै राम्रो कमाइ हुन्छ भन्नुहुन्छ होइन। हजुरहरू खै त के गर्नु, न पढाइ 10मै 3 चोटि फेल गरिहालेको सत्य कुरा कसम। अनि त्यस पछाडि हाइट भनेको 5 फुट 1 इन्ची छ, सत्य कुरा कसम, यो पनि म कसमै खान्छु। ट्यालेन्ट भनेको कम्मर भनेको कसम नाच्नु आउँदैन, मैले नाचेको हजुरहरूले कहिले देख्नुभएको छ भने भन्नु होला। यसो ठ्याङटुङ त नाचिन्छ, त्यति साह्रो जानिँदैन। गाउनु भनेको स्वर बोरा च्यातेको जस्तो छ, मेरो भ्लग चेक गर्न सक्नुहुन्छ, अलिअलि गाउँछु पनि, पहिला त्यसरी नै लभमा पारेको सेविकालाई। अनि हजुरहरू अब यसरी दिनमा 300-400 कमाइले त नेपालमा त बसाइ छैन, छोरा छ ढिट माया अर्काले अर्कोले लगिदिन्छ भनेर सेविका लभ पनि बिहे गरेर ल्याइहालेँ, त्यही भएर पाल्नु पऱ्यो, गाह्रो छ हजुरहरू। अनि यहाँ चाहिँ पैसा चाहिँ कहाँबाट आयो भन्दाखेरि हजुरहरू यो चाहिँ एक्सचेन्ज गर्नु बाँकी छ। यो चाहिँ के को भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ यस्तो सालको पत्ताहरू हुन्छ नि त, सालको पातहरू चाहिँ यसरी सबै हामीले वन विनाशै चाहिँ गर्दिनौँ, अनि यसरी हल्का हल्का छास्दै थोथोरै, यो चाहिँ हामीले छासेको नै, यो चाहिँ यहीँको सायद अस्ति मेला लाग्ने बेलामा यहाँको समितिहरूले नै छास्नुभयो होला होइन। हामी चाहिँ माथि माथिको यति साह्रै चाहिँ छास्दैनौँ, हल्का हल्का छास्दै छास्दै थोथोरै पत्ताहरू यसरी मुठा मुठा पार्दै हामीले चाहिँ यसलाई चाहिँ टक्कसँगले। अनि यो हात चाहिँ कसम खिच्चै लाग्छ मलाई हजुरहरू होइन। गाउँघरमा बसेपछि यी यस्तै हो, ठेलासेला यो कुकुरले दिँदा पनि खाँदैन हातहरू चाहिँ। अनि त्यही हजुरहरू होइन, त्यही भएर पत्ता सत्ता टिपेर चाहिँ यसो मुठाको 25ले हामी बेच्छौँ। त्यही भएर यसो नुन तेल खाने खर्च चाहिँ यहीँबाट निक्लिन्छ है। अब के गर्नु हजुर, घरमा सुत्दै बस्यो भने पैसा 5 रुपियाँ पनि कमाउँदैन, 5 रुपियाँ पैसा बनाउँछु भन्दा बन्दैन, मेहनतै गर्नुपर्छ, 5 रुपियाँ होस् कि 1 रुपियाँ होस् मेहनत गर्नै पर्छ। त्यही भएर यसो नुन तेल खाने पैसा चाहिँ अड्किँदैन। अनि हामी त्यही भएर नुन तेल खाने पैसा चाहिँ यसरी नै गुजारा गर्छौँ गाउँघरमा। सो अघि हामी जाने बेलाको भिडियो पनि मैले बनाएको छु। अनि म चाहिँ किनभने अहिले भारी पुऱ्याएर मेरो चाहिँ आइहालेँ, किनभने सेविकाले भकारी बुन्छ अनि म गएर नानी गोठाला बस्छु, पालो दिएर सेविका चाहिँ भकारी बुन्न जान्छ। मम्मीहरूको चाहिँ भारी पुगेको छैन, मैले चाहिँ मेरो भारी पुऱ्याएर सेविका पालो दिन आउँदै हिँडिसकेँ। अघि हामी जाँदाको क्लिपहरू पनि मैले बनाएको छु होइन, पत्ता टिप्दाको को को छौँ भन्ने कुरा त्यहाँ देखाउने छु हजुरहरूलाई, हेर्नुहोस् है त्यो क्लिप। ल है टोलीहरू छिटाउनु पर्यो। ल आज कति कमाइ हुन्छ होला भिनाजु, आज कति मुठा ल्याइन्छ होला अन्दाजमा?
एकदम हजुर 15-20 मुठा ल्याउने योजना छ।
20 मुठा ल्याउने पैसा राम्रै बस्छ नि।
एकदम एकदम हजुर।
ल ल।
500 रुपियाँ।
500 चाहिँ नाना बसाउनु पर्यो दिनको हाजिरा।
हजुर।
यति एक मुठाको चाहिँ हजुरहरू ठ्याक्कसँगले 25 रुपियाँ हुन्छ अरे भन्ने चाहिँ मैले सुनेको छु। अब फाइनली मेरो चाहिँ 25 रुपियाँ कमाइ भइसक्यो, चाहिँ माथि भान्जीहरूको चाहिँ धमाधम हुँदैछ।
हुँदैन।
किन हुँदैन यो भन्दा? अझै यहाँ थप्नुपर्छ?
साह्रो त चाहिन्छ त्यो त।
लौ यतापट्टि हेर न भान्जी, योबाट बताउँछ नि त यसले।
25 रुपियाँ म त रातभरि कुन पो टिप्थेँ।
नाना यसमा अझै हाल्नुपर्छ? यसमा अझै हाल्नुपर्छ?
अँ, लाउनुपर्छ नि।
आज भागमा 200 चाहिँ हामीले पार्नु खोजिरहेको छौँ, तर 200 पर्ला जस्तो छैन। भेना 200-200 भागमा पार्नुपर्छ है।
त्यतिखेर उब्रेको पैसा छ, भोलि खाने भरे खाने हामी, होइन मामा?
तपाईँहरूले देख्न सक्नुहुन्छ चट्टसँगले चाहिँ हाम्रो बान्ने दोरी हो। फेरि यो चाहिँ बाँध्नुको लागि हामी चाहिँ सालको पात टिप्दैछौँ हजुरहरू। के छ कसो छ, तपाईँहरू कतिजनालाई चाहिँ गाउँमा हुँदाखेरि यसरी पत्ताहरू टिपेर बेच्नुहुन्थ्यो, अनि अझै पनि कतिजनाले चाहिँ कुन कुन ठाउँमा यसरी पत्ताहरू टिपेर चाहिँ बेच्नुहुन्छ, कमेन्ट गर्नु होला हजुरहरू। हिजो चाहिँ भिडियो बनाउनु हाल्नु पाइनँ मैले, किनभने मेरो सम्धि सुनिल राईको घर बन्दैछ, उसको खेताला गएको थिएँ। हजुरले देखि नै हाल्नुभयो होला होइन, यो क्लिप चाहिँ अघि हामीले टिप्दाखेरिको, तर म चाहिँ आइसकेँ। अब चाहिँ हजुरहरू म सरासरी जान्छु, यो मेरो पैसाको भारी बोकेर। हजुरहरूलाई म एकैचोटि मेरो घरमै भेट्छु यता ल सबैजनालाई। ल को हो यो?
कति छिटो आएको।
को हो यो मान्छे? को हो यो मान्छे यत्रो जङ्गल गएर आउँदा पनि बस्ने घरमा? ए ड्रिन फटा हो के हो कान्छी, माया लाग्दैन के हो? श्रीमान पक्रिसक्यो त।
फोन चलाएको चाहिँ हेर्नु न।
ए उचाल न, कति गरौँ छ?
ए
ए अँ, कति जति आउँछ अन्दाज गरेर, कति छ लगभग? गलेको छ नानी?
9-10 मुठा होला।
यहाँ आउन, यहाँ आउन, यहाँ आउन, एउटा कुरा देखाउँछ तिमीलाई।
के भन्छौ?
यहाँ तिमीलाई सरप्राइज छ क्या, यहाँ आउन, बस न यहाँ, बस न यहाँ।
के चाहिँ सरप्राइज त
यहाँ मुठी खोल त।
केही छैन मुठीमा, मलाई थाहा छ।
किन के छैन? आ
यो कहिलेको हो यो?
ठेला आया हिजो फरुवा चलाउँदा सम्धीको घरमा, किनभने यो चाहिँ हजुर ठेला चाहिँ हाम्रो सम्धीको माटो, यस्तो माटो घर बनाउँदै गर्दा माटो खाँदा फरुवा चलाएको।
आजको त होइन यो ठेलाहरू।
के हो कान्छी, अनि के भनिरहनु पर्छ श्रीमानज्यूले?
के भन्नु,
जङ्गल गएको छ कति घन्टा भोक तिर्खा भन्ने हुन्छ कि हुँदैन? संस्कारी श्रीमतीज्यूहरूले त आफै बुझ्नुहुन्छ त हौ।
भात खाएर जानुभएको।
कहाँ हुन्छ, कुन देश गएर आए?
हामी पनि जाने नि
तिमी जाने कि नजाने बुन्नु? तिमी बुन्नु जाने भनेर पालो दिन आएको। केही छैन मेरो लागि?
हाँस्दैछ मासु भरे पोलुवा।
ए हजुरहरू माया श्रीमान घाँस ए दाउ उयो पत्ता टिप्न जानु भएको छ जङ्गल, भोकाएर आउनुहुन्छ, खाजा राखिदिन्छु भन्ने छैन है कान्छी।
एड्रिन हाँस्दैछ पछाडि।
भिडियो भइरहेको छ है उहाँहरूको अगाडि। कति
मैले खाजै बनाएको छुइनँ आज भन्नै पर्दा। लुगा कति धुनु छ आमामा। एड्रिन एकछिन सुत।
आमा आमा कति धेरै धोको लाए कान्छीले बिच
त्यहाँ बोलमा हेर्नु न, बोल धुँदैछु म भर्खरै।
हो। ल है ल है हजुर, एड्रिनज्यू चाहिँ यहाँ आउनु भएको छ। आ नखाने नाक च्याप्यो, कस्तो नाक टोक्छ यार। आ छोड, केही भन न हौ कान्छी भ्लगमा, के नभन्ने?
अनि के भन्नु है, धेरै पछि आएको छु म चाहिँ होइन, बोल्नु पनि जान्दै छुइनँ यहाँ धेरै दिन नबोलेर।
ल हजुर, अब चाहिँ बल्ल बल्ल आइसक्यो होइन। कान्छीले खाजा बनाऊ भनेको अब माथि नै चटपटे खुवाउनु लाने दोकान। अब कान्छी भकारी बुन्नु जान्छ, भकारी बुन्नु जाँदा जाँदै बाटोमा खाएर जाने। त्योभन्दा अगाडि चाहिँ हाम्रो सेविकाको चाहिँ one of the favourite singer Kehar Singh Limbu अरे होइन, सानैदेखि चिनेको अरे क्या हाम्रो केहर सिंहज्यूलाई
अनि मैले सानैदेखि हेरेको, अब के भनौँ, हामी जस्तै लाग्छ र क्या यिनीहरूलाई हेरे।
सानैदेखि।
सानैदेखि हेरेको नि त, मनिष लिम्बू, केहर सिंह लिम्बू, माङ्गेना लिम्बूहरूको त पहिल्यैदेखि मैले हेरेको।
अनि पहिल्यैदेखिको केहर सिंह, हाम्रो केहर सिंह अहिले एकदमै फेमस हुनुहुन्छ। उहाँको चाहिँ एकदम ठुलो फ्यान अरे, त्यही भएर चाहिँ एकदम ट्यालेन्ट हुन्छ। उहाँको गीतहरू मध्येमा जुन यो डोको बुन्ने चया चाहिँ हाम्रो सेविकाको फेभरेटै हो। दुई लाइन
मैले गाउनु?
डेडिकेट गर्नु, म तिमीलाई डेडिकेट, तिमीलाई डेडिकेट गर्दै यो गीत ल, किनभने केहर सिंहज्यूको चाहिँ एकदम ठुलो फ्यान हाम्रो सेविका।
ए ओके ल।
ल एकदम माया प्रेममा जाऊ है, त्यो पहिलाको त्यो कस्तो ढिट माया हुन्थ्यो त्यो हाम्रो सम्झ। मैले तिमीलाई के के ल्याइदिन्थेँ त्यो चोकोपन, चक्लेट, 2 PM है।
आयो चोकोपन चक्लेट।
स्वर चाहिँ राम्रो छैन हजुर, के गर्नु अब, स्वर जस्तो भएन अब आइतको बिहे गरेर।
ल म चाहिँ मजाले गाइदियो भएर सुन्छु ल।
ल ल भेट्नै छाडे हजुर बर्ती पल छाया, त लेखिन्थ्यो रे चिठीमा माया, भेट्नै छाडे हजुर बर पिपल छाया। उहिले त लेखिन्थ्यो रे चिठीमा माया, डोको बुन्ने निगालो चोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले। डोको बुन्ने निगालो चोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले। Thank you. कस्तो लाग्यो?
त्यही भएर लुते भएको होला तपाईँ।
किन हौ?
ज्यान खाएर।
या तिम्रो ज्यानले त खाँदैन अब त्यो, अब त अरू भन्दा न तिमीले नै लाइन गाउन त, डोको बुन्ने गाउ त कस्तो गाउँछ?
आयो। म त मार्गी लागिरहेछ कस्तो कस्तो।
मेरो पनि त स्वर त कस्तो राम्रो छ र त, शब्द राम्रो छ। ल गाउ त, ल गाउ त, डोको बुन्ने देखाउ त
डोको।
भने। ल ल जति आउँछ त्यति गाउन हो हजुर, उहाँहरूको लागि हाम्रो चाहिँ त्यो माया गरिरहनु भएको छ।
मलाई कस्तो आउँदैन ए।
ल 3 2 1 ल थाल, ल थाल न।
डोको।
हेर न ल, के हुन्छ त नि, जस्तो त त्यस्तै त नि।
ठुलो स्वर हुन्छ मेरो, ठुलो स्वर हुन्छ, आउँदैन आउँदैन, मार्गी लागिरहेछ।
ल छिटो ल खै
तपाईँ स्टार्ट गरिदिनु न।
ढोको बुन्ने नि
निगालो चोया। ए हुँदैन, मार्गी लागिरहेछ स्वर।
जाऊ उयो बाख्रा गोठाला गर तिमी त के खालको मान्छे रहेछौ भने सेविका त नसमय लाग्दो यो मान्छेलाई त हजुर के भन्नु, फेरि क्यामेरा बाहिर त
एडुनले बोलाउनु थाल्नु घरदेखि। होइन, मेरो स्वर अर्कै भइरहेछ नि त। एडुनले हेर्दैछ, एडुनले हेर्दैछ, ऊ त्यसले हेरेको न।
काम छैन।
ऊ
ल हजुरहरू हामीले गीत सित पनि गाइसक्यौँ हाम्रो सेविकाको लागि।
डोको बुन्ने निगालो चोयाले भन्छ।
अब हाम्रो केआर सिंहको एकदमै ठुलो फ्यान अरे होइन, एकदम बिग फ्यान अरे, बिग।
गीतहरू चाहिँ यस्तो मनपर्छ मलाई, राम्रो राम्रो।
अनि आफूले मन पराउने आफ्नो फेभरेट सिङ्गरहरूको गीत त गाउन सक्नुपर्छ त कान्छी, जस्तो भए पनि। यस्ता केआर सिंह चाहिँ एकदम ठुलो फेभरेट सिङ्गर हो क्या, एउटा जान्दैन, मलाई पनि उहाँको गीतहरू अत्यन्तै मनपर्छ, बबाल लाग्छ।
बजाइदिनु।
अब चाहिँ हामी जानेछौँ हजुरहरू। ओइ यो लड्छ नि, छोरोले बजाउँछ बरु गिटार त्यो।
गिटार बजाइलु, गिटार बजाइदियो। छि सुनी, ओ उता लानु न।
ल हजुरहरू अब चाहिँ हामी जान्छौँ माथि होइन, अनि माथि गएर चाहिँ अब हाम्रो सेविकाले भकारी सकारी बुन्छ। आज चाहिँ मैले भ्लग पनि गरिनँ, अनि आज चाहिँ नगर्नु पर्यो भनेको थिएँ होइन, एकदम जङ्गलको थकाइले। फेरि यसो सोचेँ मैले हिजो पनि भिडियो अपलोड गरिनँ, किनभने हिजो चाहिँ मेरो स्पेसली मेरो सुनिल एकदमै मिल्ने साथीको चाहिँ घर बनाउने खेताला थियो, अहिले उसको भइरहेछ। आज पनि मलाई कल गरेको थियो दुईचोटि होइन, तर मैले रिसिभ गर्न सकिनँ, किनभने म त्यति बेला उठेकै थिइनँ, साह्रो गुवाचे छु, ढिलो छु, साह्रै मेहनत एकदम स्ट्रगल। यो घर बनाउँदाखेरि काठहरू ओसार्नुदेखि लिएर यो घरको छानाहरू हान्नु एकदम हेल्प गरेको थियो। अनि मैले पर्मु तिरिरहेको छु, मेरो सन्देश सरको पनि तिरिरहेको छु होइन, अनि मेरो मनी साथीको अस्ति नै बोकेर सघाइदिइसकेँ। अनि उहाँहरूले सकिदिनु भयो, आफू त खुसी, आफ्नो गरिदिँदाखेरि चाहिँ पैसा बिना खुसी भइँदो रहेछ, आफूले पनि पैसा बिना उहाँहरूलाई सघाउँदा चाहिँ गाह्रो हुँदो रहेछ होइन। अनि सेम सेम त्यही भएर चाहिँ मैले हिजो एक दिन सघाइदिएँ। आज पनि बोलाउँदै हुनुहुन्थ्यो मेरो सम्धिज्यूले, तर आज चाहिँ मैले भ्याउँदिनँ भनेर म्यासेज चाहिँ छोडिदिएँ होइन, किनभने म जङ्गल जानुपर्ने थियो मम्मीको साथी, त्यही कारणले गर्दाखेरि आज चाहिँ म गइनँ हाम्रो सम्धिको। तर भयो भने अब काठ चाहिँ कटा भने बोकी सघाउनु पर्नेछ मैले। यति नै हजुरहरू, thank you so much. भोलिदेखि चाहिँ भ्लगहरू एकदम मनोरञ्जन टाइपको राम्रो राम्रो लिएर आउने नै छ। आजको चाहिँ बोरिङ भ्लग भयो, किनभने अल्छी पनि लागिरहेको थियो, तर दुई दुई दिन भिडियो नहाली बस्दा फेरि भन्ने भएर हालिदिएको। जस्तो भए पनि हजुरले राम्रो मानेर हेरिदिनु भयो होला भन्ने आश लिएको छु। Thank you so much सबै दाजुभाइ दिदीबहिनीहरूलाई, जतिजनाले मेरो भिडियो हेरेर साथ दिइरहनु भएको छ, एकदम खुसी लाग्छ। 23,000 फ्यामिली भइसकेको छ। अब चाहिँ म सङ्खुवासभा जानुलाई पनि एक डेढ महिना मात्रै बाँकी छ होइन। अब चाहिँ सङ्खुवासभाको भ्लगहरू बनाउनु पऱ्यो, मेरो जन्मथलको आफन्तहरू सबै गर्नु पऱ्यो भनेर चाहिँ एकदम जोसिरहेको छु युट्युबमा। त्यही भएर टिकटकमा त्यति साह्रो एक्टिभ पनि म हुनै मन लाग्दैन, बट भइरहेको छु। त्यही हो हजुरहरू। अनि सङ्खुवासभाको पनि भ्लगहरू अब छिटै आउँछ। सब्सक्राइब, लाइक, कमेन्ट, सेयर, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि सेयर गर्नुहोस् भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई। Thank you so much. भोलि भेट्नेछौँ है त। ल छोरो बाई बाई गरिदिनु त उहाँहरूलाई, बाई बाई ल।